नमस्कार, यहाँलाई मेरो स्वर्ण दृष्टि युट्युब च्यानलमा हार्दिक स्वागत छ। भाद्र महिनामा राशि मध्येकै सर्वश्रेष्ठ राशि, जङ्गलको राजा मध्येकै सर्वश्रेष्ठ राजा, त्यस्तो एउटा शक्तिशाली राशिको बारेमा भाद्र महिनामा, त्यो पनि यस वर्षकै सबैभन्दा महत्त्वपूर्ण प्रकारको शक्तिशाली राजयोग केवल तपाईँको जीवनमा बनिँदैछ। तपाईँ लामो समयदेखि अर्थात् तपाईँलाई यस वर्ष कतिपय कुराहरूमा प्राप्त नगरेका अनगिन्ती सफलताहरू केवल तपाईँको लागि यो भाद्र महिनाले दिनेवाला छ। तपाईँ जो कसैसँग पनि ठाडो बनाएर आनन्द तरिकाले, निर्धक्क तरिकाले बोल्न सक्ने त्यो साहस धैर्यताको एउटा पाठ भने यहाँलाई ग्रह गोचरले अवश्य पनि दिनेवाला छ। त्यस्तो एउटा पावरफुल राशि छ कालपुरुषको पाँचौँ राशि सिंह राशि। सिंह राशि भएका प्रिय महानुभावहरू, बिहानीले दिनको सङ्केत गर्छ भने जस्तै तपाईँको लागि यो भाद्र महिना जीवन परिवर्तन गर्ने, जीवन चम्किने अर्थात् दिन दुना रात चौगुना तरिकाले उन्नति प्रगति गर्न सक्ने अत्याधिक धेरै सुख समाचारहरू तपाईँको लागि यो भाद्र महिनामा सुन्न सक्ने योग छ। चौतर्फीबाट तपाईँको सफलता र जुन सफलताको विजयको सिन्दुर लाउन सक्ने परिस्थिति केवल तपाईँको लागि यो भाद्र महिनाले सङ्केत गरिरहेको छ। प्रिय तपाईँ सिंह राशि भएका महानुभावहरू, यहाँको लागि त्यस्ता ग्रहहरूको योगहरू पाइरहनु भएको छ। तपाईँले यस वर्ष कुनै पनि काम कार्यहरू बनिरहेछ भने यो वर्ष बन्छ। जस्तो यहाँलाई विगतका 12-13 वर्ष पछाडिकै अर्थात् तपाईँलाई जीवनको महत्त्वपूर्ण खुसी, महत्त्वपूर्ण प्रकारको एउटा सफलता तपाईँलाई यो महिनामा अवश्य पनि यहाँलाई मिल्नेवाला छ। जुन खुसी, जुन प्रकारको सफलता आजलाई होइन दशकौँ वर्षसम्मको लागि जीवन पर्यन्तसम्म तपाईँलाई यो खुसीले तपाईँलाई बाँच्न सक्ने एउटा आधार दिनेछ। आजको यो भाद्र महिनामा मिलेको खुसीले तपाईँको जीवनको एउटा भाग्यदयको ढोकाहरूको रूपरेखा खोलिन सक्ने योगहरू बनिरहेको छ। बन्द ढोकाहरू सुचारू हुन सक्ने परिस्थिति बनिरहेको छ। त्यसैले तपाईँ यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। आजको भिडियोमा म यहाँलाई वैदेशिक सम्बन्धमा यहाँको लागि कस्तो रहनेवाला छ, यो अडैयाले तपाईँलाई कतिको असर गर्नेवाला छ, तपाईँले यो महिना किन यति धेरै शक्तिशाली योगहरू बनिदिएको परिस्थिति छ, किन यो कुराहरू मैले यहाँलाई भनिरहेको परिस्थिति छु। तपाईँलाई प्रेम प्रसङ्गसँग सम्बन्धित, सन्तान सुख सम्बन्धित, दाम्पत्य जीवनसँग सम्बन्धित होइन, सरकारी सिन्दुरहरू यहाँलाई लाउन सक्ने परिस्थितिका योगहरू, धन सम्पत्ति, लक्ष्मीको आशीर्वाद, कृपा, अनुकम्पाहरू तपाईँलाई प्राप्त रहनेवाला छन्। यति मात्रै होइन, यो भाद्र महिनामा तपाईँलाई कुन कुन दिनहरू शुभ छ, कुन कुन दिनहरू तपाईँलाई अशुभ छ, त्यो पनि यहाँलाई ताराबल अनुसारकोबाट महत्त्व बेसी वस्तु राख्न चाहन्छु। जुन जानकारी शुभ दिन अशुभ दिन तपाईँलाई यही च्यानल अर्थात् यो कल्की पोखरेल र अर्को च्यानल स्वर्ण दृष्टिभन्दा अरू कुनैमा पनि नआउने, कुनै पनि साथीहरूले यति धेरै ठुलो प्रकारको दुःख गरेर तपाईँको लागि यो विषयवस्तु ल्याउन नसक्ने जुन एउटा घमण्डता भनौँ, म त्यसलाई साहस भनौँ, त्यो एउटा राख्न चाहन्छु र म यहाँलाई अगाडि बढ्न चाहन्छु। तपाईँ यस्तो प्रकारको व्यक्तित्व हो, राशि मध्येको सर्वश्रेष्ठ राशि हो भनेको यो 12 राशि मध्येकै सबैभन्दा बढी पावरफुल प्रकारको राशि केवल तपाईँ हो यहाँको लागि। यति मात्रै होइन कि तपाईँको लागि यो ग्रह मध्येकै सबैभन्दा बढी पावरफुल ग्रह पनि केवल तपाईँको हो। किन भन्दा सोलर सिस्टमको मेन एउटा महत्त्वपूर्ण कारक ग्रह नि सूर्य ग्रह हो होइन। 12 राशिहरूलाई पनि चलायमान गर्न सक्ने, त्यो चार्ज गर्न सक्ने क्षमता नि तपाईँको राशिको स्वामी सूर्यले हो भने जुन सूर्यको जुन यो सिंह राशिको अर्थ हुन्छ, सिंहको अर्थ हुन्छ जङ्गलको राजा, सर्वश्रेष्ठ एउटा प्राणी होइन, जुन एउटा जङ्गलको पनि राजा हुन्छ। तपाईँ मान्छेको अथवा मानिसको 12 राशि मध्येकै तपाईँ एउटा राज गर्न सक्ने एउटा व्यक्तित्व हो भने जङ्गलको पनि तपाईँ एउटा प्रतिनिधित्व गर्न सक्ने सर्वश्रेष्ठ तपाईँ एउटा पावरफुल प्रकारको व्यक्तित्वमा केवल तपाईँ पर्दै गर्नुहुनेछ। त्यसैले प्रिय तपाईँ सिंह राशि भएका महानुभावहरू, यो महिना तपाईँको लागि लग्नमा यहाँको लागि सूर्य ग्रह र बुध ग्रह बनिरहेको परिस्थिति छ। प्रिय तपाईँ सिंह राशि भएका महानुभावहरू, भनिन्छ नि यहाँको लागि बिहानले दिनको सङ्केत गर्दछ भनिन्छ, त्यस्तो खालको योगहरू लिएर तपाईँलाई यो महिना आइरहेको परिस्थिति छ। किन भन्दाखेरि अपार धन सम्पत्तिहरू, कृपा अनुकम्पाहरू केवल तपाईँको जीवनमा प्राप्त हुँदैछन् यो भाद्र महिनामा। किन भन्दाखेरि यहाँलाई लाग्न सक्छ जसको धन सम्पत्तिबाट सुसज्जित हुनको लागि त्यो धन सम्पत्तिका लक्ष्मीको विशेष आशीर्वाद, कृपा, अनुकम्पाहरू प्राप्त रहन्छन्। जसको लग्न बलियो हुन्छ, लग्नको स्वामी केन्द्रमा त्रिकोणमा गएर विराजमान रहन्छ। त्यसै गरी धनस्थानको स्वामी र लाभस्थानको स्वामी केन्द्रमा रहन्छन्। त्यो कारणले तपाईँलाई सबैभन्दा बढी पावरफुल वर्ष छ यो वर्षको भाद्र महिना। किन भन्दा यहाँको लागि हेर्नुहोला, महत्त्वपूर्ण विषयवस्तु छ, एकदमै ध्यान दिनुहोला। यतिको समय, यतिको प्रकारको पावरफुल समय बिरलै मात्रामा आउने गर्दछन्। त्यो राशिमध्येको एउटा सबैभन्दा शक्तिशाली राजयोग यहाँले तपाईँले पाइरहनु भएको छ। जुन एउटा बुधादित्य नामक राजयोग त तपाईँले यो महिनामा तपाईँले जबरजस्ती पाइरहनु भएको परिस्थिति छ। त्यति मात्रै होइन, धनस्थानको स्वामी बुध ग्रह लग्नमा छ, लग्नको स्वामी लग्नमै छ, लाभ घरको स्वामी जुन बुध ग्रह लग्नमै छ। त्यसै गर्दाखेरि यहाँको लागि शिरमा यति धेरै ग्रहको अनुकम्पा र आशीर्वाद तपाईँलाई जीवनमा बनिरहेको परिस्थिति छ, जुन कारणले गर्दा तपाईँलाई विशेष विशेष प्रकारका काम कार्यहरू पुरा हुनेवाला छन्। आजको काम मात्रै होइन, यो महिनामा तपाईँलाई अघि बसेका रेसियोहरूमा भन्दा तपाईँको आर्थिक कमाइका रेसियोहरू पनि लगभग लगभग धन्य धन्य दुई गुणा अर्थात् दुई गुणा नभनौँ, लगभग लगभग दुई गुणाको आसपासको टाइमिङमा तपाईँलाई बन्नेवाला छन्। कतिपय कुराहरू खर्च, कतिपय कुराहरू भए तापनि त्यो खर्च अनुसारको आय आम्दानीहरू तपाईँलाई केही हदसम्ममा यसले तपाईँलाई साथ दिनेवाला छ। त्यो आम्दानीका विषयवस्तुले तपाईँलाई भरपुर मात्रामा साथ दिन सक्ने परिस्थिति केवल तपाईँले पाउँदै गर्नुहुनेछ। त्यो कारणले यहाँको लागि यो महिनामा सबैभन्दा उत्कृष्ट योग त केवल तपाईँले पाउनुहुनेछ। लग्नमा बसेको बुध ग्रहले तपाईँलाई गएर एक्स्ट्रा दिमागहरू लाउन सक्ने यहाँको क्षमता छ। किन भन्दा सूर्य ग्रह जसरी यो ग्रहमध्येकै सबैभन्दा पावरफुल हो, त्यसैले तपाईँमा एउटा विवेकको एकदमै धेरै एउटा दूरदृष्टिता क्षमता छ। किन तपाईँले आज देखेका कुराहरू, आज भनेका विषयवस्तु त्यो भोलि भविष्यसम्म दसौँ वर्षसम्म त्यसको अर्थ बोक्ने गर्दछ। तपाईँ यति फास्ट दिमाग लाउन सक्नुहुनेछ कि त्यसको अर्थ तपाईँको लागि जुन गर्दाखेरि यो अलङ्कार बुझ्न सक्ने परिस्थितिमा केवल तपाईँ रहनुहुनेछ। तपाईँको ग्रहको कृपाको कारण गर्दाखेरि परिवारमा अथवा कसै न कसैको भाग्यदेखा सङ्केतहरू खोलिनेवाला छ। चाहे तपाईँको होस्, चाहे तपाईँको आफ्नो मान्छेको होस्, चाहे घर परिवारको फ्यामिलीको होस्, तपाईँको अभिभावकको होस्, कसै न कसैको जीवन परिवर्तन हुन सक्ने परिस्थिति यो तपाईँ सिंह राशिको जीवनमा दिइरहेको छ। कसको लागि त भन्दा तपाईँ यदि भर्खर भर्खरको तपाईँको घर परिवारमा कोही बाबु नानीको कसैको सिंह राशि छ भने त्यो बाबु नानीको ग्रहको कारण गर्दाखेरि परिवारको अथवा तपाईँको गार्जेनको महत्त्वपूर्ण अभिभावकको पनि भाग्यका ढोकाहरू खोलिन सक्ने यो अर्थमा तपाईँले पाउँदै गर्नुहुनेछ। त्यसैले यहाँलाई जिम्मेवारीको ठुलो शिरहरू तपाईँले बोक्न पर्ने परिस्थिति छ। यो महिनामा तपाईँलाई केही महत्त्वपूर्ण प्रकारको कृपाहरू तपाईँलाई मिल्नेवाला छन्, तपाईँलाई केही पद प्रतिष्ठाहरू मिल्नेवाला छन्। विगतको टाइममा गुमिसकेका कतिपय कुराहरू हुन्छ नि, ती कुराहरू फेरि पुनः फिर्ता हुन सक्ने, पुनः फेरि प्राप्ति हुन सक्नेको सङ्केत यहाँको जीवनलाई अवश्य पनि गर्दछ। प्रिय तपाईँ सिंह राशि भएका महानुभावहरू, त्यसैले गर्दाखेरि यहाँको लागि गुमेका कतिपय कुराहरू पद प्रतिष्ठाहरू फिर्ता गर्नुले गर्दाखेरि तपाईँको फेरि एउटा नयाँ यात्रामा हिँड्ने, नयाँ पुरानो एउटा बाटोमा फेरि तपाईँ नयाँ पुरानो बाटोमा तर तपाईँ नयाँ ढङ्गबाट त्यो अगाडि बढ्न सक्ने परिस्थिति तपाईँले पाउँदै गर्नुहुनेछ। त्यसैले यहाँको लागि यो महिनामा सरकारी जागिर यदि तपाईँ त्यो क्षेत्रतिर तपाईँ यदि आबद्ध रहनुहुन्छ, त्यो क्षेत्रमा तपाईँले मेहनत गरिरहनु भएको छ भने सबैभन्दा उपयुक्त छ। अर्थात् भनेको सफलताको सिन्दुर भनेको सरकारी जागिरको सिन्दुर लाग्न सक्ने परिस्थिति तपाईँलाई भनिदिएको परिस्थिति छ। सरकारी नोकरी वा कुनै पनि प्रकारको जागिरहरू केही कुराहरू तपाईँले यदि खाँदै गर्नुहुन्छ, दिँदै गर्नुहुन्छ भने सबैभन्दा बढी राम्रो छ। भनेको सफलता पाउन सक्ने योग छ। तपाईँ बेरोजगार रहनु पर्ने परिस्थिति छैन। आम्दानीका आय आम्दानीका ढोकाहरू तपाईँलाई प्रशस्त ढङ्गबाट अगाडि बढ्नेवाला छन्। प्रिय तपाईँ सिंह राशि भएका महानुभावहरू, त्यसैले यहाँको लागि यो महिना सबैभन्दा उपयुक्त प्रकारको समय हो। त्यो कारणले तपाईँलाई सबैभन्दा राम्रो परिस्थिति तपाईँले पाउनुहुनेछ। त्यसैले पनि यो महिना भाद्र महिना सबैभन्दा शक्तिशाली मध्येमा त्यो पावरफुल प्रकारको व्यक्तित्वले त्यो एउटा पाउने महिना बनिरहेको परिस्थिति छ। यो कुरा धेरै कति धेरै मात्रै दोहोऱ्याएर, तर यो महिना यहाँको लागि भन्दा यो महिनामा दोस्रो घरमा गएर शुक्र ग्रह छ। भोलि पनि तपाईँको सकारात्मक ढङ्गबाट जान्छ। किन भन्दा कर्मस्थानको स्वामी जब दोस्रो घरमा गएर बसिरहेका छ, शुक्र ग्रह त दोस्रो घरमा भावको हिसाबले बलवान रहने हो, तर यहाँलाई नीच राशिमा शुक्र ग्रह छन्। शुक्र ग्रहको प्रभावले गर्दाखेरि यहाँको लागि शुक्र ग्रहको प्रभावले गर्दाखेरि यो कसको घर हो? कुटुम्बको घर हो।
कुटुम्ब, आफन्त, नातागोताहरूसँग तपाईँसँग धन सम्पत्ति कतिपय विषयमा तपाईँ एउटा प्रतिस्पर्धा त्यो ट्याकल गर्न सक्ने एउटा क्षमतातिर तपाईँ रहँदा रहँदै पनि तपाईँलाई यो ग्रहको प्रभावले गर्दाखेरि केही हदसम्म नीच ग्रहको प्रभावले गर्दाखेरि राम्रो बोल्न खोज्दा खोज्दै पनि, राम्रो गर्न खोज्दा खोज्दै पनि कतिपय व्यक्तिहरूबाट भने तपाईँ सानो सामान्य कुटुम्बहरू आफन्तहरूबाट भने धोकाधडीमा पर्न सक्नुहुनेछ। तर पनि यहाँको शिरमा बसिरहेको यो अपार शक्तिहरू छन् यहाँलाई यो कारक ग्रहले गर्दा तपाईँको शिर कति पनि ठाडो हुन दिएन, तपाईँलाई सानो हुनुपर्ने परिस्थिति तपाईँलाई जीवनमा रहँदैन। तपाईँ जहिले पनि ठुलो बन्न सक्ने, ठुलै समाचार, ठुलै सोच, ठुलै लक्ष्य लिएर अगाडि बढ्न सक्ने व्यक्तित्वमा केवल तपाईँ पर्दै गर्नुहुनेछ। यति मात्रै होइन, यो भाद्र महिनाको 17 गतेबाट उता शुक्र ग्रहले बिदा लिँदैछन्। कहाँ जाँदैछन्? शुक्र ग्रह यहाँलाई गएर कन्या राशिबाट बिदा लिएर तुला राशिमा प्रवेश गर्छन्। तुला राशिमा प्रवेश गर्दाखेरि सिंह राशिको लागि भने यहाँ अर्को प्रकारको राजयोग पैदा हुन सक्नेवाला छ। किन पराक्रम स्थानमा शुक्र ग्रह रहनु भनेको यहाँलाई सबैभन्दा बढी सकारात्मक छ। त्यसले गर्दा राम्रो खालको पनहरू तपाईँले अवश्य पनि पाउन सक्नुहुनेछ। तपाईँले त्यसैले त यो महिनामा तपाईँलाई धन सम्पत्तिको कृपाहरू अवश्य पनि तपाईँलाई रहनेवाला छन्। तपाईँले गर्नुभएको कर्म, तपाईँले गर्नुभएको लाइन, त्यो विचार दृष्टिकोण एकदम धेरै सकारात्मक छ। त्यो राम्रो खालको पनहरू तपाईँले पाइरहनु भएको छ। त्यो कारणले नि यहाँको जीवनको लागि सबैभन्दा उत्कृष्ट योगहरू केवल तपाईँले पाउनुहुनेछ तपाईँको लागि। त्यसैले गर्दाखेरि यहाँको लागि यो महिनामा यस्तो प्रकारको व्यक्तित्वको रूपबाट तपाईँ दर्ज हुनेछ कि तपाईँ एउटा उदाहरणीय पात्रको रूपबाट दर्ज हुनेवाला छ। तपाईँको जीवन, तपाईँको नाम, तपाईँको कर्म जीवनको एउटा स्वर्ण अक्षरले लेखिन सक्ने एउटा त्यो पराक्रम, त्यस्तो खालको एउटा शक्तितिर तपाईँको जीवन अगाडि बढिरहेको परिस्थिति छ। त्यसैले यो महिनाको 22 गतेबाट उता फेरि बुध ग्रहले पनि भएर परिवर्तन गर्छन्। कहाँ रहन्छन् भन्दाखेरि तपाईँको लाभ स्थानको स्वामी धनस्थानमा जान्छ होइन, आफ्नै घर यहाँ परम उच्च भएर बस्छन् बुध ग्रह। लग्नको स्वामी लग्नमै गएर बस्छ होइन, कर्मस्थानको स्वामी पराक्रम स्थानमा आएर सोगी भएर बस्छ। त्यो कारणले गर्दाखेरि तपाईँलाई गएर पञ्चम स्थानको स्वामी पनि पञ्चमबाट अष्टममा गएर बाह्रौँ स्थानमा गएर यहाँलाई गएर उच्च भएर बसेको परिस्थिति छ। यो कारणले गर्दा पनि तपाईँलाई राम्रो परिस्थिति छ। किन भन्दा त्यो कारणले तपाईँलाई यो भौतिक कुरामा तपाईँ धेरै अगाडि बढ्न सक्ने परिस्थिति छ। तपाईँलाई भाग्यले साथ दिन सक्ने बेला छ। पारिवारिक कुराहरू, फ्यामिली ब्याकग्राउन्डको कुराहरूले पनि तपाईँलाई राम्रो बनाउन सक्ने योग छ। भन्दाखेरि के केमा राम्रो बनाउँछन्? साथी सर्कलहरूबाट तपाईँलाई राम्रो बनाउँछन्। सूचनाहरू आर्थिक हिसाबबाट तपाईँलाई यसले यो महिनामा अवश्य पनि तपाईँलाई राम्रो बनाउँदै लान सक्ने परिस्थिति छ। तपाईँ हरेक कुराहरू, हरेक काम जे सुकै गर्दा पनि तपाईँलाई सकारात्मक प्रकारको परिस्थितिका योगहरू पनि तपाईँलाई अवश्य पनि यसले पार्न सक्ने परिस्थिति केवल तपाईँलाई बनिदिएको परिस्थिति छ। त्यसैले प्रिय तपाईँ सिंह राशि भएका महानुभावहरू, यहाँको लागि यो महिनामा अरू कस्ता त्यस्ता कस्ता खालका योगहरू पाउँदै गर्नुहुनेछ त भन्दा तपाईँ घर परिवार आफन्त फ्यामिलीमा पनि सकारात्मक मोमेन्टहरू पैदा गराउने लाग्छ। किन भन्दा सुख हाउसको स्वामी भनेको मङ्गल ग्रह हो। मङ्गल ग्रह कहाँ छन्? आय स्थानमा छ, आम्दानीको घरमा छ, इन्कमको हाउसमा छ। त्यो कारणले गर्दा पनि तपाईँलाई इन्कमको वातावरणहरू भरपुर मात्रामा बढिरहन सक्ने योग छ। किन भन्दा त्यसैले तपाईँले यो महिनामा घरप्रतिको मोह बन्छ, जग्गा जमिनहरूको विशेष बढी ध्यान आकर्षण तपाईँलाई बन्दै जान सक्छ होइन, अथवा घरलाई संरक्षण गर्न सक्ने एउटा त्यो परिस्थितितिर तपाईँ जोडिन सक्ने परिस्थिति छ। कुनै न कुनै प्रकारको परिस्थितिकै गुरु तपाईँलाई यसले राम्रो बनाउने वाला छन् यो भाद्र महिनाले तपाईँको जीवनको लागि। पारिवारिक फ्यामिलीहरूबाट तपाईँले ठुलो प्रकारको एउटा अपेक्षा बोकिरहनु भएको हुनसक्छ। त्यो हरेक पनहरू तपाईँले जीवनमा पाउँदै जान सक्ने योग छ। त्यसै गर्दा प्रिय तपाईँ सिंह राशि भएका महानुभावहरू, चतुर्थ घर अरू कसको हो? चतुर्थ घर भनेको तपाईँको समाजमा हो। समाजले पनि तपाईँलाई हेर्न सक्ने एउटा दृष्टिकोण अर्कै तरिकाले बदलिन सक्ने योग छ। त्यसैले गर्दाखेरि तपाईँ यो महिनामा तपाईँले गएर जग्गा जमिन जोड्दा राम्रो, घर परिवार फ्यामिलीसँग जोड्दा राम्रो, रिलेसन अथवा प्रेम प्रसङ्गमा भने तपाईँलाई गएर थोरै घमण्डता अहङ्कारहरू पैदा हुनसक्छ। त्यो कुरामा भने तपाईँ थोरै सजग रहँदा, टाढा रहँदा राम्रो होइन। र यहाँलाई हेर्नुपर्दा शिक्षा क्षेत्रमा चर्चा गर्न चाहँदाखेरि विद्यार्थीवर्गको लागि सबैभन्दा उत्कृष्ट योग छ। तपाईँ यदि विद्यार्थीवर्गहरूलाई चाहिँ आफ्नै अध्ययन अध्यापनका विशेष रूपबाट तपाईँ यदि बाहिर जान चाहनुहुन्छ, वैदेशिक ढोकाहरूलाई अगाडि बढाउन चाहनुहुन्छ भने सबैभन्दा बढी सकारात्मक छ। वैदेशिक सम्बन्धीको योगहरू यहाँलाई मिल्नेवाला छन् वा तपाईँ त्यो पर्खाइमा रहनुहुन्छ भने भिसाहरू लाग्न सक्ने चान्सेस यहाँको जीवनले भाद्र महिनाले सङ्केत गर्दछ। त्यसैले पञ्चमी स्थान त तपाईँलाई गएर शिक्षा भइसकेपछि तपाईँ पढाइ लेखाइमा पनि तपाईँहरू स्वदेशमै रहनुहुन्छ भने तपाईँको शिक्षाका क्षेत्रहरू भाद्र महिनामा अरूभन्दा राम्रो छ। ज्ञानका कुराहरू पनि तपाईँलाई धेरै राम्रो परिस्थिति छ। पञ्चमी स्थान अरू कसको घर हो? पञ्चमी स्थान त यहाँलाई गएर सन्तानको घर हो। सन्तानको घरको मालिक नै उच्च भएर बसिरहेका छन्। के के को यहाँलाई समय उपस्थिति तपाईँलाई राम्रो छ भन्दाखेरि नवम घरको स्वामी मङ्गल ग्रह त्यो पनि आय स्थानमा गएर बसेको छ, आम्दानीको घरमा बसेको छ, आम्दानीको स्वामी लग्नमा आएर बसेको छ। त्यसले गर्दा लग्नको स्वामी आफ्नै घरमा बसेको छ भनेपछि तपाईँलाई गएर सन्तान सुख भाग्यदयका ढोकाहरू खोलिन सक्ने योग छ। बन्द भइरहेका भाग्यका ढोकाहरू फेरि खोलिन सक्ने योग छ। जीवनमा एउटा त्यो आशाका किरणहरू तपाईँलाई प्रशस्त तरिकाले देखिन सक्ने योग छ। जिम्मेवार पनि बन्न पर्ने परिस्थिति छ, जिम्मेवार पनि बन्न पर्ने परिस्थिति छ तपाईँलाई भने कुनै पनि महत्त्वपूर्ण परीक्षाहरू, एक्जामहरूमा त्यो प्रतिस्पर्धामा भाग लिँदै गर्नुहुन्छ तपाईँ सफलता प्राप्त गर्न सक्ने योग छ, विजय हुन सक्ने परिस्थिति तपाईँलाई बनिरहेको परिस्थिति छ। त्यसैले यो महिना सबैभन्दा उत्कृष्ट महिना हो तपाईँको लागि। त्यसैले शिक्षाहरूबाट हरेक कुराबाट तपाईँ अगाडि बढ्नुपर्ने परिस्थिति छ। यहाँलाई अर्को कुरो के छ, विपरीत प्रकारको राजयोग पनि यहाँलाई बनिरहेको परिस्थिति छ। यति मात्रै होइन, यहाँलाई हेर्नु पर्दाखेरि जुन यी यति अपार ग्रहको योगहरू बनिरहेको परिस्थिति छ कि सायद तपाईँको जीवनको लागि यो यतिको ग्रहको प्रभावको प्रकारका योगहरू बिरलै मात्रामा पाउन सक्ने एउटा व्यक्तित्वले मात्रै पाउँदै गर्दछन्। त्यसैले यहाँको लागि तपाईँको लागि यस्ता शक्तिहरू, यस्ता कृपाहरू तपाईँले जीवनमा धेरैभन्दा धेरै पाउन सक्ने योग छ। किन भन्दा सिंह राशिको लागि यो महिना यति उत्कृष्ट योग छ। बुधादित्य नामक राजयोग बनेको छ, धन सम्पत्ति कृपा वर्षिनी योगहरू बनिरहेको अवस्था छ, लक्ष्मीको विशेष आशीर्वाद कृपाहरू मिलिरहेको अवस्था छ, सफलताको शिखर चुम्न सक्ने योग छ, सबैको सामु तपाईँ एउटा नाम कमाउन सक्ने परिस्थिति बनिरहेको छ, विपरीत प्रकारको राजयोग बनिरहेको छ। राशि मध्येले सबैभन्दा सर्वश्रेष्ठ प्रकारको उत्कृष्ट प्रकारको त्यो भाग्यदेखिको ढोकाहरू खुलिने मध्येको भाद्र महिनाको लागि भने सिंह राशि नै हो। त्यसमा कुनै पनि दुई मत छैन। तपाईँको जीवनको एउटा रूपरेखा बदलिन सक्ने परिस्थिति छ तपाईँको लागि। जीवनमा तपाईँले जे आँट्यो त्यो पुरा हुन सक्ने परिस्थिति छ। तपाईँले जुन प्रकारको साहस बोक्नुहुन्छ त्यो गन्तव्यमा पुर्याउन सक्ने परिस्थिति तपाईँलाई बनिरहेको छ। त्यसैले यहाँ विपरीत राजयोगले भनेको तपाईँको जीवनमा केही न केही प्रकारको सङ्कटहरू त आउन सक्छन्, तर त्यो आइरहेका सङ्कटहरूलाई सफलतातिर परिवर्तन गर्न सक्ने योग छ। तपाईँको जीवनमा केही न केही प्रकारको जिम्मेवारीहरू आउँदैछ यो भाद्र महिना। कुनै कुनै प्रकारको तनावको विषयवस्तु तपाईँलाई आउँदैछन्। तपाईँ केही न केही प्रकारको जुन एउटा समस्या र त्यो सङ्कटलाई पनि चिरेर अगाडि बढ्न सक्ने व्यक्तित्वमा तपाईँ सिंह राशि बढ्दै गर्दै हुनेछ। त्यसैले यहाँको लागि अकस्मात तरिकाले त्यो आशाका दियोहरू एकाएक बल्नेवाला छन्। सातौँ स्थानको स्वामी अष्टम स्थानमा गएर बसेको छ। व्यापार बिजनेसतिर लागिरहनु भएका महानुभावहरूलाई व्यापार बिजनेसमा भने तपाईँको पर्सनल तरिकाले गरिरहेका व्यापार बिजनेसमा भने केही सामान्य गिरावटहरू त अवश्य पनि आउन सक्छ। सातौँ घरमा बसिरहेको राहु ग्रह जीवनसाथी जीवन सङ्गिनीको घर हो। जीवन सङ्गिनीका कतिपय कुरामा भने स्वास्थ्यका कुराहरू हुन सक्छन्, कतिपय कुराहरू आर्थिक कुरामा हुन सक्छन्, खर्चका कतिपय विषयवस्तु गएर बढी प्रोत्साहन पाउन सक्ने योग छ, माया ममताका बढी खाँचोहरू पनि छन्, यी कुरा त जोडिन सक्ने परिस्थिति छ। तर तपाईँको लागि अढाइया पनि छ। अढाइया भनेको 2.5 वर्ष अथवा 2.5 वर्ष। त्यसले के गर्छ त भन्दा अष्टम स्थानमा शनि ग्रह छ, कतिपय काम कार्यहरू चाहिँ कतिपय कुरा चाहिँ अलिक ढिलो बन्न सक्छन्। ढिलो हुन्छ तर राम्रो हुन्छ। हाम्रो एउटा गाउँ भाषा गाउँ समाजमा सबैले भन्छ ढिलो होस् तर राम्रो होस्, तर ढिलो होस् छोरा होस् भन्ने हुन्छ नि। हो यस्ता कतिपय कुराहरू त्यो उक्तिहरू यस्ता खालका विचारहरू तपाईँको जीवनमा लाग्न सक्ने योग छ। त्यसै विपरीत राजयोगले तपाईँको जीवनको एउटा रूपरेखा बदलिन सक्ने योग छ। खुट्टाहरूको कुरामा ध्यान दिनुहोस् होला, उधार कारोबारहरू विचार गर्नु होला। यदि आफ्नो आफ्नो जीवनसाथी कतिपय कुरामा तपाईँ यदि विमति रहनुहुन्छ, समस्याहरू बनिरहेको पछि छन् भने कानुनी अडचनका दायराहरू त्यो तपाईँ यदि प्रवेश गरिरहनु भएको छ भने त्यसले समस्या पार्न सक्छ। तपाईँको श्रीमतीको अथवा तपाईँको श्रीमानको स्वास्थ्यमा केही समस्याहरू अलिअलि केही कुराहरू आउन सक्छन्। केही न केही कुरामा श्रीमान अथवा श्रीमतीको बिचमा केही स्वास्थ्य सम्बन्धीको समस्याहरू आउन सक्छन्, केही चेन्जेबलको परिवर्तनको समय परिस्थिति छ। त्यसैले तपाईँलाई यो महिनामा आय आम्दानीको ढोकाहरू चाहिँ प्रशस्त तरिकाले बढ्नेवाला छन्। तपाईँले जुन प्रकारको लेभलमा जुन प्रकारको कमाइ गर्दै जानुहुन्छ त्यसको रेसियो बढेर जान सक्ने परिस्थिति बनिरहेको परिस्थिति छ। त्यसैले यहाँको लागि भाद्र महिनाको 17 गतेबाट उता झन् उच्च कोटिको राजयोग केवल तपाईँले पाउँदै गर्नुहुनेछ। त्यसैले गर्दाखेरि यहाँको लागि यो महिनामा बोलीको प्रभाव बढ्नेवाला छ। एकदम मिठो मिठो प्रकारको मिष्ठान्न प्रकारको भोजनहरूतिर तपाईँ बढी केन्द्रित रहनुहुनेवाला छ। तपाईँले जस्तो बनाइदियो पनि त्यो त्यस्तै प्रकारको मिठोहरू बन्न सक्छ। त्यो खालको परिस्थिति हो तपाईँले पाउनुहुनेछ तपाईँ सिंह राशिको लागि। त्यसैले सिंह राशि भएका महानुभावहरू तपाईँको लागि अरू त्यस्ता के प्रकारका योगहरू बन्दैछ त भन्दा तपाईँको लागि अरू त्यस्ता खालका योगहरू यो महिनामा साथीहरू हुन्छन्, मिडिया क्षेत्रहरू हुन्छन्, अनलाइन यो कामहरू हुन्छन्, ती कुराहरूलाई पनि तपाईँले गएर सँगसँगै लानुपर्ने कुराहरू छन्। अनेक प्रकारका जिम्मेवारी पनि तपाईँलाई प्राप्त हुन सक्छन्। जस्तो यहाँलाई मैले भनिसकेका कुराहरू छन्, विगतको टाइममा कतिपय विषय तपाईँले गएर तिलाञ्जली दिएर छोडेर हिँड्नु भएको हुनसक्छ, त्यही विषय चाहिँ तपाईँलाई आवश्यकता बन्न सक्छ। त्यसैले तपाईँलाई फेरि हाइट लान बनाउन सक्ने परिस्थिति छ तपाईँलाई। किन भन्दा तपाईँको क्षमताको, तपाईँको पुरुषार्थको चौतर्फीबाट प्रशंसा हुन सक्ने परिस्थिति तपाईँले पाउँदै गर्नुहुनेछ। त्यसैले यहाँको लागि यो भाद्र महिना सबैभन्दा उपयुक्त छ।
विदेशतिर रहनुभएका महानुभावहरूको लागि राम्रो छ। तपाईँलाई पिआरहरू लिन चाहनुहुन्छ भने पिआर लिन सक्ने परिस्थिति छ। कहिले लिन सक्ने परिस्थिति छ त भन्दा भाद्र महिनाको यहाँको लागि तेस्रो हप्ताको टाइमिङको यो बाउन्ड्रीमा यहाँले गएर पिआरहरू लिँदा अझ सबैभन्दा बढी उपयुक्त योग छ। यसले ट्राभल बनाउन सक्ने योग छ भनेको घुमफिरहरू बढी हिँड्न पनि परिस्थितिहरू बनिरहेको परिस्थिति छ। तपाईँ जागिरै पाउनु भएको छैन भने जागिर पाउन सक्ने योग छ। जागिरका ढोकाहरू खोलिन सक्ने परिस्थिति तपाईँलाई बनिरहेको परिस्थिति छ। तपाईँ दुःख पाएर, तपाईँ तनाव भएर तपाईँलाई मलाई मेरो लागि कोही छैन भन्ने जस्तो प्रकारको परिस्थितिहरू तपाईँलाई अवश्य पनि पैदा रहँदैनन्। जो पनि रहन सक्छन् तपाईँको जीवनको लागि तीहरूका समयहरू तपाईँलाई गएर साथ दिन सक्ने परिस्थिति केवल तपाईँको लागि बनिरहेको परिस्थिति छ। त्यसैले प्रिय तपाईँ सिंह राशि भएका महानुभावहरू, यो समय भनेको तपाईँको जीवन बदलिने महिना हो। यो समय भनेको 12 राशिमध्येको सबैभन्दा बढी शक्तिशाली महिना हो। यस्तो प्रकारका योगहरू बिरलै मात्रामा बिरलै प्रकारको समयमा मात्रै आउँछन् तपाईँको लागि। नकहीँ यतिको समय यतिको पावरफुलको योग त सायद तपाईँको जीवनको लागि यो नै सबैभन्दा पहिलोपल्ट हुनसक्छ। किन यतिको कुराहरू सबै कुराहरू साथ दिन सक्ने योग भनेको विपरीत प्रकारको राजयोग पनि आएको, यति धेरै शक्तिशाली यहाँलाई राजयोग पनि बनेको होइन, ग्रहहरूको यति धेरै उच्चको सोगरीको प्रभाव पनि परेको, धन सम्पत्तिको कृपा पनि मिलेको, ठुलो प्रकारको विलासितातिरको तपाईँ जीवन केन्द्रित रहेको, यतिको जीवन कमै मात्रामा आउने गर्दछन्। त्यसैले गर्दाखेरि यहाँको लागि बृहस्पतिको दृष्टि शक्तिशाली छ, घर परिवारलाई राम्रो बनाउँदै लान सक्ने परिस्थिति छ। मङ्गलको चौथो चौँको दृष्टिले दोस्रो घरमा छ, बोलीको प्रभाव एकदम धेरै स्ट्रङ बन्नेवाला छ, कडा हुनेवाला छन्। न कसैले तपाईँ झुक्न चाहने न सानो हुनुपर्ने परिस्थिति छैनन्। तपाईँको ग्रहको प्रभावले गर्दाखेरि अरू मान्छेलाई झुक्न पर्ने, बाध्य हुनुपर्ने, सानो हुनुपर्ने बाध्य त अवश्य पनि यो महिनाले बनाउँछ बनाउँछ, तपाईँको जित्ने भएर छान्न सक्ने परिस्थिति बनाइरहेको परिस्थिति छ। शनि ग्रहको प्रभावले गर्दाखेरि काममा भने थोरै चेन्जेबल आउन सक्छन्, थोरै परिवर्तन हुन सक्छन्। तपाईँ कुनै कर्मथलहरू चेन्ज हुन सक्नुहुन्छ। खुट्टाहरूको कुरामा ध्यान दिनु होला, ब्याक पेनको कुरामा पनि तपाईँले ध्यान दिनुपर्ने परिस्थिति छ होइन। के कब्जियतको कुरा पनि समस्याहरू आउन सक्छन् भने यहाँलाई गएर पेटतिरको कतिपय कुरामा भने केही समस्या आउँछन्। खानपिनमा तपाईँले अवश्य पनि ध्यान दिनुपर्ने परिस्थिति तपाईँलाई बनिरहेको परिस्थिति छ। र तपाईँ यदि यो भाद्र महिनामा कुनै पनि प्रकारको नयाँ कामहरू थालनी गर्न चाहनुहुन्छ, यो कुन दिन शुभ छ कुन दिन अशुभ छ, इभन कतिपय कुराहरू लिन चाहनुहुन्छ भने म यहाँको लागि भाद्र महिनामा त्यो पनि ताराबल अनुसारकोबाट शुभ दिनहरू बताउन चाहन्छु। तपाईँको लागि जुन नक्षत्र अनुसार वा तपाईँको नामको अनुसार पाउ अनुसारबाट रहिरहेको परिस्थिति छ। यदि तपाईँको राशिको नाम चाहिँ मघा नक्षत्रबाट आउँछ, मा मी मी मुबाट आउँछ भने मामी मुमे है, यहाँको लागि भन्नुपर्दा मामी मुमेबाट आउँछ भने भाद्र महिनाका सबैभन्दा बढी शुभ दिनहरू यस प्रकार छन्। 2 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, 9 गते, 11 गते, 13 गते, 14 गते, 15 गते, 16 गते, 18 गते, 20 गते, 22 गते, 23 गते, 24 गते, 25 गते, 27 गते, 29 गते, 31 गते सबैभन्दा बढी प्रिय दिन छन् भने अशुभ दिनहरू यस प्रकार छन्। 1 गते, 3 गते, 8 गते, 10 गते, 12 गते, 17 गते, 19 गते, 21 गते, 26 गते, 28 गते, 30 गते यो दिन अशुभ दिनहरू छन्। यो दिनमा तपाईँलाई केही धन खर्चहरू बढ्न सक्छन् होइन, अनावश्यक प्रकारको समस्याहरू आउन सक्छन्, केही लेनदेनहरू कारोबार गर्दा तपाईँले ध्यान दिनुपर्ने परिस्थिति छ। यो दिनमा तपाईँले केही कामहरू गर्नु पऱ्यो भने कुलदेवताको नाममा सम्झेर होइन तपाईँले शुभ आफ्नो चन्द्रमालाई दाहिने बनाएर सन्मुख बनाएर अगाडि बढ्दा राम्रो रहन पर्ने सक्ने परिस्थिति छ। तपाईँको राशिको नाम चाहिँ पूर्व फागुनीबाट आउँछ, मोबाट आउँछ, मो टा टी टूबाट आउँछ भने तपाईँलाई भाद्र महिनाका सबैभन्दा बढी प्रिय दिन शुभ दिनहरू यस प्रकार छन्। 1 गते, 3 गते, 5 गते, 6 गते, 7 गते, 8 गते, 10 गते, 12 गते, 14 गते, 15 गते, 16 गते, 17 गते, 19 गते, 21 गते, 23 गते, 24 गते, 25 गते, 26 गते, 27 गते, 30 गते सबैभन्दा बढी यहाँलाई शुभ दिन छन्। त्यसै गरी अशुभ दिन भने 2 गते, 4 गते, 9 गते, 11 गते, 13 गते, 18 गते, 20 गते, 22 गते, 27 गते, 29 गते, 31 गते अशुभ दिनहरू तपाईँको लागि रहिरहेको परिस्थिति छ। र यदि तपाईँको राशिको नाम चाहिँ उत्तर फागुनीको पहिलो चरणको पाउ टेबाट आउँछ भने तपाईँलाई भाद्र महिनाका शुभ दिनहरू यस प्रकार छन्। 2 गते, 4 गते, 6 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, 13 गते, 14 गते, 15 गते, 16 गते, 18 गते, 20 गते, 22 गते, 24 गते, 25 गते, 26 गते, 27 गते, 29 गते, 31 गते तपाईँलाई सबैभन्दा बढी प्रिय शुभ दिनहरू छन् भने तपाईँलाई अशुभ दिनहरू यस प्रकार छन्। 1 गते अशुभ छ, 3 गते, 5 गते, 10 गते, 12 गते, 19 गते, 21 गते, 23 गते, 28 गते, 30 गते सबैभन्दा बढी अशुभ दिन छन्।
कुन दिन शुभ छ, कुन दिन अशुभ छ तपाईँको लागि, चाहे सिग्नेचर होस्, चाहे अन्तर्वार्ता होस्, चाहे यात्रा होस्, कतिपय कुरामा गएर सायद औषधि मूल होस्, यी सबै कुराहरू गरेर ध्यान दिएर यात्रा गर्नु होला। विशेष अनुरोध अपिल भने यहाँलाई अवश्य गराउन चाहन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, जन्मपत्रिका चिना टिप्पणीहरू देखाउनको लागि के कस्ता ग्रह गोचरहरू छन् तपाईँको लागि, यी माथि भनेका विषयवस्तुहरू सायद तपाईँको लागि लग्न पनि तपाईँको सिंह छ र राशि पनि तपाईँको सिंह छ भने यो फल केवल तपाईँको लागि मिल्नेवाला छ। त्यसैले यहाँको लागि यस्तै यस्तै भिडियोहरू जान्नको लागि, पुरा भिडियो हेर्नको लागि यहाँले वाट्सएपबाट अनलाइन परामर्श लिनको लागि सबै कुराहरू लिनको लागि खुल्ला राखेको छु। र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई अहिलेसम्म जोडिनको लागि सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।